रेस्पेक्ट गर्नुभएको छ। सो I think त्यो रेस्पेक्ट उहाँहरूले मलाई अहिलेदेखि नै होइन, पहिल्यैदेखि नै मलाई।
तपाईँलाई स्वागत छ। तपाईँलाई भोट किन अस्मितालाई भोट किन? अलिकति कुराकानी गरौँ ल थोरै, 5 मिनट।
त्यहीँबाट गर्नु।
युट्युबबाट हो कि गीत गाउनु पर्दैन, भोट माग्ने मात्रै।
ए हजुर,
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल आइडल टप 4मा पुग्न सफल अस्मिता अधिकारीसँग कुराकानी हामी देखाइरहेको छौँ। अस्मिताजीलाई स्वागत छ।
Thank you so much.
अहिले नेपाल आइडलको टप 4मा पुग्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर, टप 4 पोजिसनमा पुग्दाखेरि चाहिँ एउटा फिनाले, जस्तो हामी अहिले टप 4 भनेपछि अब फिनालेमा पुगिसकेको छु म।
हजुर,
सो आफूलाई एकदम खुसी पनि लागिरहेको छ, किनभने टप 4मा पुगिसक्दाखेरि चाहिँ आफू आफ्नो ठाउँमा आएर चाहिँ सबैजनासँग भेटघाट गर्न पाउँदाखेरि होइन, र आफैमा टप 4 पोजिसनमा पुग्दाखेरि चाहिँ एउटा ग्रेट अचिभमेन्ट्स र आफूमा एकदम प्राउड फिल गरिरहेको छु र एकदम खुसी लागिरहेको छ। सबैजनाको यति धेरै माया साथ सपोर्ट पाइरहेको छु र उहाँहरूले मलाई यति धेरै सपोर्ट गरिराख्नु भएको रहेछ होइन। त्यो प्रत्यक्ष रूपमा मैले उहाँहरूको त्यो फेसमा पनि देखेँ मैले। सो एकदम खुसी लागिरहेछ मलाई।
जस्तो नेपाल आइडलमा अब टप 4 चारजना मात्रै हुनुहुन्छ है, अब तपाईँ एक्लो महिला हुनुहुन्छ होइन, एउटा आवाज पनि उठिरहेछ कि अब नेपालमा राष्ट्रपति अहिले महिला हुनुहुन्छ होइन, तपाईँ पनि अहिले नेपाल आइडलमा चाहिँ एउटा महिला हुनुहुन्छ, एउटा महिला अबको आइडल चाहिँ हुनुपर्छ भनेर कुराहरू उठिरहेछ नि, के भन्नुहुन्छ यो विषयमा?
हजुर, अहिले फिनालेमा पुगेको छौँ। हजुर हजुर, एज एउटा महिला। हजुर, अब सबैजनाले मन पराइदिनु भएको छ, सबैजनाले जस मेरो सिङ्गिङलाई उहाँहरूले रेस्पेक्ट गर्नुभएको छ। सो I think त्यो रेस्पेक्ट उहाँहरूले मलाई अहिलेदेखि नै होइन, पहिल्यैदेखि नै मलाई सपोर्ट गरिदिँदै आउनुभएको छ र त्यो सपोर्टले नै आज म टप 4 पोजिसनमा पुग्न सफल भएको छु। सो आगामी दिनहरूमा पनि, अहिले पनि यहाँ देखि नै हालेँ, उहाँहरूले मलाई एकदम धेरै माया गर्नुभएको रहेछ। एउटा फिमेल कन्टेस्टेन्टमा पनि एउटा जस उहाँ ममा पनि उहाँहरूले एउटा ट्यालेन्ट देख्नुभएको रहेछ। त्यो कारणले गर्दाखेरि पनि आफूमा पनि एउटा सेल्फ कन्फिडेन्स, सेल्फ बिलिभ भएको कारणले गर्दाखेरि पनि I think अब चाहिँ नेपाल आइडल बन्नमा चाहिँ म पनि एउटा क्यापेबल नै छु। सो त्यो क्यापेबल भएकै कारणले गर्दाखेरि पनि एउटा नेपाल आइडलमा चाहिँ मैले एउटा भिड्ने चाहिँ एउटा के हिम्मत राखेको हो।
जस्तो अब यो अहिले नेपाल आइडलमा होइन, अब तपाईँहरूको त स्वर सबैको एकदमै सबैको राम्रो छ है, तर तपाईँको चाहिँ एउटा दुर्भाग्यको कुरा चाहिँ झापामै दुईजना प्रतिस्पर्धी हुनुहुन्छ होइन, यसरी त भोट त्यसलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ?
यसमा दुर्भाग्य त भएन नि त, किनभने झापाबाट दुईजना प्रतिस्पर्धी हामी टप 4 फिनालेसम्म पुग्नु भनेको त एउटा ठुलो राम्रो कुरा हो नि होइन।
अब फाइनलको लागि चाहिँ अब जस्तो तपाईँहरूको भोट बाँडिने जस्तो के छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
दिदीलाई नि भोट हो।
अब उहाँहरूको आफ्नो इच्छा हो होइन, कसलाई भोट गरेर, तर I think सबैजनाले हामी दुवैजनालाई चाहिँ इक्वली भोट गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर, तपाईँलाई हाम्रो लागि महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।
Thank you, thank you.
अन्त्यमा एकचोटि तपाईँले आफ्ना शुभेच्छुकहरूलाई धन्यवाद दिँदै भोट माग्नुहोस् न।
हजुर हजुर, म के भन्न चाहन्छु भने अहिलेसम्म उहाँहरूले मलाई एकदम धेरै सपोर्ट गरिराख्नु भएको छ, भोट गरिदिइराख्नु भएको छ। उहाँहरू भनेको त मेरो एउटा भगवान् हो होइन।
हजुर
उहाँहरूले मलाई म एक्लो आफ्नो इफोर्टले मात्रै त जस त्यहाँसम्म पुग्नु त जस सक्दिनँ होइन।
हजुर,
सो त्यो अपुरो नै हुन्छ त्यो नेपाल आइडलको जर्नी। सो त्यसमा चाहिँ उहाँहरूले मलाई एकदम धेरै सपोर्ट गरिराख्नु भएको छ। मेरो कलालाई चाहिँ उहाँहरूले रेस्पेक्ट गरेर चाहिँ माया गरिदिएर भोट दिएर चाहिँ आज यहाँ स्थानमा पुग्न सफल भएको छु। सो यसरी नै माया गरिदिनु होला र मेरो शुभचिन्तकहरूलाई चाहिँ यसरी नै सपोर्ट गरिदिनु होला, भोट गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको भोटिङ कोड पनि भनिदिनुहोस् न।
हजुर, मेरो भोटिङ कोड रहेको छ 02 र त्यसलाई 31009मा सेन्ड गरिदिन सक्नुहुन्छ देश विदेशमा हुनुभएको सम्पूर्णलाई, र रेस्पेक्ट एन्ड राइजको थ्रुबाट पनि अनलाइन भोटिङ गर्न सक्नुहुन्छ।
हवस् त, धन्यवाद।
Thank you so much.
त्यो नसोध्नु नचाहिने कुरा पो लिने हो त।
साथी हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो हो तारे हो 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 माले हो हो तारे हो हो, हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो हो चाम्रो माटो माथि बाल्दै मनको बाती, डल्ला फर्काई फर्काई ढाड मर्काई मर्काई, हो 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 जले हो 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 लुरे हो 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 जले हो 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 लुरे हो हो। सबैले हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो हो मले हो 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 तारे हो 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 मले हो हो तारे हो हो। Thank you. So अरू कुनै सजेसन्स? हो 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 हो। सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिँगैढीको साझा हाम्रो ज्यान नेपाल, सयथरी बाजा एउटै ताल, सयथरी घोडा एउटै चाल, मेची काली सिँगैढीको साझा हाम्रो ज्यान नेपाल, सयथरी बाजा एउटै ताल। Thank you. बिस्तारै बिस्तारै आयो है अर्कोबाट। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म, खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म, तिम्रो मायामा म डुब्न चाहन्छु, तिम्रो मायामा रम्न चाहन्छु म। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म, खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म, तिम्रो मायामा म डुब्न चाहन्छु, तिम्रो मायामा रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तारी सुस्तारी गाउँदैछ यो सुस्तारी सुस्तारी बिस्तारै बिस्तारै सुस्तारी सुस्तारी। Thank you. So thank you so much, हजुरहरूले मलाई यति धेरै सपोर्ट गरिदिनु भयो। सो सपोर्टले मात्रै पुग्दैन, I guess सपोर्टले मात्रै पुग्छ जस्तो लाग्दैन मलाई। होइन, हजुरहरूले सपोर्ट गरेरै हो म अहिले टप 4 पोजिसनमा एउटा फिनालेसम्म पुग्न एउटा अवसर पाएँ मैले। So thank you so much. So हजुरहरूले मलाई भोट गर्नुहुन्छ नि? सो मेरो भोटिङ कोड कति होला? सो मेरो भोटिङ कोड म यहीँबाट हजुरहरूलाई भन्न चाहेँ, मेरो भोटिङ कोड रहेको छ 02 र त्यसलाई SMS through 31009मा हजुरहरूले SMS पठाउन सक्नुहुन्छ र साथसाथै अनलाइन भोटिङ पनि गर्न सक्नुहुन्छ। त्यसको लागि respect and rise application download गरेर हजुरहरूले मलाई अनलाइन भोटिङ गर्न सक्नुहुन्छ। So thank you so much, हजुरहरूले मलाई यति धेरै माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, मेरो लागि भोट गरिदिनु भयो। र अझै पनि केही एउटा एपिसोड्सहरू छ। सो त्यो एपिसोडमा चाहिँ हजुरहरूको अब एउटा गुड्किला मात्रै मैले।